जय नेपाल। सत्य, सेवा, सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। इलाका प्रहरी कार्यालय चापाकोट स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 11 गते कुटपिट गरी हत्या गर्ने एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 5 बस्ने वर्ष 19 को पर्वत खवास रहेका छन्। मिति 2082 साल भदौ 7 गते जिल्ला स्याङ्जा वालिङ नगरपालिका 5 जरकोट स्थित मोटरसाइकल चर्को आवाजमा चलाएको भन्ने विषयमा वादविवाद हुँदा जिल्ला स्याङ्जा वालिङ नगरपालिका 5 बाहुनडाँडा बस्ने वर्ष 32 को ढाल बहादुर थापालाई कुटपिट गरी घाइते बनाई उपचारको क्रममा मृत्यु भए पश्चात फरार भएका निज पर्वत खवासलाई यही कार्तिक 11 गते 65 दिनपछि जिल्ला स्याङ्जा चापाकोट नगरपालिका 5 काम्तीबाट पक्राउ गरिएको हो। पक्राउ परेका निज उप कर्तव्यज्ञान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय स्याङ्जा वालिङको प्रहरी टोलीले यही कार्तिक 17 गते नकबजनी चोरी मुद्दाका फरार कसुरदारलाई 47 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 7 कल्लेरी बस्ने वर्ष 68 को लालबहादुर राणा रहेका छन्। मिति 2035 साल वैशाख 15 गते जिल्ला स्याङ्जा साबिक पेलाकोट गाउँ पञ्चायत 2 हाल गल्याङ नगरपालिका 2 कल्लेरी बस्ने दिलबहादुर राणा मगरको घरबाट सुनका गहना र रेडियो चोरी गरी फरार रहेको भन्ने जानकारी प्राप्त भए पश्चात खटिएको प्रहरी टोलीले 47 वर्षपछि यही कार्तिक 17 गते पक्राउ गरी कैद तथा जरिवाना भुक्तानका लागि सम्मानित स्याङ्जा जिल्ला अदालतमा उपस्थित गराएकोमा निजलाई नकबजनी चोरी मुद्दा सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही कार्तिक 12 गते लागु औषध डाइजेपाम, फेनार्गन र नुर्फिनसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 12 बस्ने वर्ष 22 को राहुल घले र जिल्ला कास्की पोखरा 18 बस्ने वर्ष 31 को सुदीप विश्वकर्मा रहेका छन्। जिल्ला कास्की पोखरा 17 छोरेपाटन स्थितमा लागु औषधको बिक्री वितरण भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले निजहरूलाई खानतलासी गर्दा निजहरूको साथबाट डाइजेपाम 149 एम्पुल, फेनार्गन 147 एम्पुल, नुर्फिन 147 एम्पुल गरी जम्मा 443 एम्पुल लागु औषध र मोबाइल 2 थान समेत फेला पारेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय आबुखैरेनी तनहुको प्रहरी टोलीले यही कार्तिक 13 गते लागु औषध ट्रामाडोल सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसी सहर नगरपालिका 11 बस्ने वर्ष 26 को विवश तामाङ रहेका छन्। जिल्ला तनहु आबुखैरेनी गाउँपालिका 4 बेनिटार स्थित पृथ्वी राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधन तथा शङ्कास्पद मानिसहरूलाई चेकजाँच गर्ने क्रममा काठमाडौँबाट लमजुङतर्फ जाँदै गरेको मधेस प्रदेश 03-001 ख 8163 नम्बरको यात्रुवाहक बसमा सवार निज विवश तामाङले साइडमा भिर्ने झोलाभित्र लुकाई छिपाई ल्याएको ट्रामाडोल 438 क्याप्सुल लागु औषध फेला पारेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखराबाट खटिएको संयुक्त प्रहरी टोलीले यही कार्तिक 17 गते लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने पदार्थसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 32 बस्ने वर्ष 37 को विनोद ढकाल र जिल्ला मकवानपुर हेटौँडा 12 सिक्रेनी बस्ने वर्ष 38 को विकास लामा रहेका छन्। जिल्ला कास्की पोखरा 9 पृथ्वीचोक स्थितमा पोखरातर्फ आउँदै गरेको ग 1 ख 4499 नम्बरको हाइसलाई रोकी चेक जाँच गर्दा उक्त हाइसमा सवार विनोद ढकाल र विकास लामालाई खानतलासी गर्दा निजहरूको साथबाट लागु औषध खैरो हिरोइन ब्राउन सुगर जस्तो देखिने पदार्थ 3.89 ग्राम बरामद गरिएको थियो।
पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 15 गते अवैध रूपमा ओसार पसार गरेको सुर्तीजन्य पदार्थ बरामद गरेको छ। जिल्ला स्याङ्जा गल्याङ नगरपालिका 1 स्थित सिद्धार्थ राजमार्गमा खटिएको प्रहरी टोलीले सवारी साधनहरू चेकजाँच गर्ने क्रममा बुटवलबाट बागलुङतर्फ जाँदै गरेको ग 1 क 5386 नम्बरको ट्रकमा 13 कार्टुन 6480 पिस अन्दाजी 2,73,000 बराबरको खैनी सुर्तीजन्य पदार्थ बरामद गरेको थियो। उक्त सामानहरूलाई आवश्यक कारबाहीको लागि श्री भैरहवा भन्सार कार्यालय बेलहिया रूपन्देही पठाइएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही कार्तिक 17 गते नदीजन्य पदार्थ अवैध रूपमा उत्खनन तथा ओसार पसार गर्ने दुईवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएको छ। जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 7 बलमाटा स्थित ग 1 त 5039 र ग 1 त 6263 नम्बरका ट्र्याक्टरहरूलाई ढुङ्गा लोड गरिरहेको अवस्थामा फेला पारेको थियो। उक्त ट्र्याक्टरहरूलाई आवश्यक कारबाहीको लागि भिरकोट नगरपालिकाको कार्यालय भिरकोट स्याङ्जामा पठाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की मातहत वडा प्रहरी कार्यालय बगर कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही कार्तिक 15 गते नगद रु 73,205 र 4 बुक ताससहित जुवातासमा संलग्न 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 1 बस्ने वर्ष 48को ओमबहादुर गुरुङ, जिल्ला कास्की पोखरा 19 पुरनचौर बस्ने वर्ष 50को नवराज आचार्य, जिल्ला कास्की पोखरा 26 बस्ने वर्ष 44को फणिन्द्र पौडेल, सोही स्थान बस्ने वर्ष 47को तिलबहादुर छन्त्याल, जिल्ला कास्की पोखरा 5 बस्ने वर्ष 50को खेम नेपाली, जिल्ला कास्की माछापुच्छ्रे गाउँपालिका 3 घाचोक बस्ने वर्ष 45को अर्जुन कार्की र जिल्ला कास्की पोखरा 24 हेम्जा बस्ने वर्ष 28को रबिन थापा रहेका छन्। जिल्ला कास्की पोखरा 24 हेम्जा स्थितमा जुवातास खेलिरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको संयुक्त प्रहरी टोलीले नगद रु 73,205 र 4 बुक ताससहित निजहरूलाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला कास्की पोखरा 17 रातो पहिरा स्थितमा यही कार्तिक 17 गते एक स्टोरमा आगोलागी भएको छ। जिल्ला कास्की पोखरा 17 रातो पहिरा बस्ने अम्बिका लम्सालको निर्माणाधीन घरको स्टोर कोठामा आगोलागी भएको भन्ने जानकारी प्राप्त हुनासाथ खटिएको वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले स्थानीयको सहयोगमा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उक्त आगलागीबाट स्टोरभित्र रहेको प्लास्टिकको पाइप, रङका बट्टाहरू, वायरिङका तारहरू पूर्ण रूपमा जलेर नष्ट भएका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही कार्तिक 14 गते प्रहरी कार्यालयहरूमा आगजनी, तोडफोड तथा हतियार लुटपाट गर्ने कार्यमा संलग्न थप एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा 17 घारीपाटन बस्ने वर्ष 26को विवश जलारी रहेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा प्रहरी कार्यालयहरूमा तोडफोड गर्ने, आगजनी गर्ने तथा प्रहरीका हात हतियार लुटपाट गरी आतंक फैलाउँदै हिँड्ने, हतियारहरू आगोमा जलाउने कार्यमा संलग्न रहेका व्यक्तिहरूको खोज तलास गर्दै जाँदा वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट चोरी भएको क्यानन कम्पनीको सोको डिजिटल क्यामेरा थान 1 र नम्बर प्लेट नभएको 200 सीसीको एनएस बाइक थान 1 सहित निजलाई नियन्त्रणमा लिई सम्मानित कास्की जिल्ला अदालतबाट आपराधिक उपद्रव सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, कार्यक्रममा आउने हाम्रा गतिविधिहरूको पालो। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले नवनिर्मित प्रहरी कल्याण कोष नमुना पेट्रोल पम्प पोखराको यही कार्तिक 14 गते एक कार्यक्रमका बीच भर्चुअल रूपमा उद्घाटन गर्नुभएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षकको प्रतिनिधित्व गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले उक्त नवनिर्मित पेट्रोल पम्प तथा भवनको निरीक्षण अवलोकन समेत गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक खापुङले नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा कायम राख्न हरेक क्षेत्र तथा समुदायसँग सहकार्य गर्दै आइरहेको चर्चा गर्दै गुणस्तरीय इन्धनको माध्यमबाट नागरिक र प्रहरी बीचको समन्वय, सहकार्य र विश्वासमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक खापुङले नेपाल प्रहरी शान्ति सुरक्षा तथा कानुन कार्यान्वयनमा अग्रपंक्तिमा रहेर सेवा प्रदान गर्ने राज्यको विश्वासिलो र भरोसायोग्य सङ्गठनको रूपमा रहेको बताउँदै सो भरोसालाई जीवन्त बनाइराख्न समयानुकूल परिवर्तित आम जनअपेक्षा अनुरूपको नागरिक मैत्री कार्य गर्न उपस्थित प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्की एवं कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा नेपाल प्रहरी कल्याण कोषका प्रहरी वरिष्ठ उपरीक्षक सञ्जय सिंह थापाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। साथै उक्त अवसरमा प्राविधिक प्रहरी नायब उपरीक्षक चिरञ्जीवी प्रताप महतोले निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल प्रहरी कल्याण कोषको कुल 9,94,74,676 रुपियाँको लागतमा उक्त पेट्रोल पम्प तथा पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न भएको थियो। वरिष्ठ प्रहरी अधिकृतहरूका साथै जिल्लास्थित सुरक्षा निकायका प्रमुखहरू, जिल्लास्थित सरकारी कार्यालयका प्रमुखहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं पदाधिकारीहरू, सञ्चारकर्मीहरू, स्थानीय बुद्धिजीवीहरू लगायत प्रहरी कर्मचारीहरूको उक्त कार्यक्रममा उपस्थिति रहेको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
ओहो, ढिलो पो भइसकेछ, छिटो गर न भन्या, के गरे हो?
ल ल आए, नआत्तिनु न, कति आत्तिनु भएको।
होइन माइल दाइ, कता हिँड्नु हो त नि? टाढैको मेसो हो कि कसो हो? जान परिवारै लिएर हिँड्नु भएको छ त।
खासै केही होइन प्रकाश बाबु, यसो सालाको विवाह थियो, 5-7 दिनको लागि यसो काठमाडौँतिर जाउँ कि भन्ने लाग्यो नि।
लु हेर, आज सँगै परिवारसँगै हाँसी खुसी गएको मान्छे भोलि फर्केपछि टाउको समाएर नि मुन्छ तपाईँलाई।
होइन, के भयो र प्रकाश बाबु?
अब भोलि घरमा कोही नभएको मौका पारी चोरी भइहाल्यो भने घाटा कसलाई हुन्छ? पिपलबटे बिर्खेलाई।
प्रकाश बाबु पनि के कुरा गर्नु भएको, हामीले घरमा ताला त लगाएकै छौँ नि।
हेर यिनका बुद्धि, अब घरमा ताला लाएर मात्रै हुन्छ भने।
प्रकाश बाबु पनि हामीले ताला त लगाएकै छौँ नि, अरू गरौँ के त?
ल सुन्नुहोस् माइला दाई, यसरी घरका सबै सदस्य केही दिनलाई नै घर छोडेर टाढा जाँदा नजिकको प्रहरी कार्यालय वा यी हामी जस्ता घर ओल्तिर पल्तिरका छिमेकीलाई पनि खबर गर्नुपर्छ भने।
ओहो, हो त है।
हो त नि।
अनि माइला दाई, अस्ति भर्खरको कुरा थाहा पाउनु भएन? पल्ला टोलका सापकोटा बा कहाँ कसैलाई पनि जानकारी नगराइकन घर बाहिर जाँदा चोरी भएर कत्रो बिजोग भएको थियो।
प्रकाश बाबु, तपाईँले त हामीलाई ठुलो नोक्सानी हुनुबाट बचाउनु भयो।
हेर बुढी,
बरु ढिलो भए अर्को गाडीमा जाउँला, तर प्रहरी कार्यालयमा जानकारी गराएरै जाउँ।
ल माइला दाई, राम्रोसँग जानु होला, म त हिँडेँ खेततिर।
दर्शकवृन्द, आजको हाम्रो श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।